दाजु र यस गीतको चाहिँ हजुर
उहाँले नलेखिकन हाम्रो काम
ल नानी, ल
डाइरेक्टर हाम्रो कमल राई दाजु र यस गीतको हाम्रो क्यामराम्यान छायाङ्कन दाजु
क्यामराम्यान सायङ्कन शिव
वरिष्ठ
शिव ढकाल दाजु
ढकालज्यू,
छायाकार, निर्देशक
हुन्छ।
ल उहाँ
अनि
सङ्गीतकारज्यू उहाँ
यता उहाँ सङ्गीतकार
सङ्गीतकारज्यू, प्रोड्युसरज्यूलाई पहिला
यस गीतको हाम्रो सङ्गीतकार विकास चौधरीजी
विकास चौधरीजी
विकास।
हुनुहुन्छ।
र यतिखेर हामी आदिम आवाज अनलाइन टेलिभिजनको पेजबाट यहाँहरू समक्ष लाइभ आइरहेको
एकदमै राम्रो। हजुर, पेजबाट र
अब यो हाम्रो एल्बमको मेन प्रोड्युसरलाई चाहिँ मबाट जाउँ होला।
छौँ। प्रोड्युसर प्रोड्युसर क्यामेरा
ओके, ल ल, okay.
ज्वाइँ साहब, please come. ल, thank you very much for everything. Shiv दाई, बहिनीलाई यो
Sumit दाई, सुमित दाई, सुमित दाईलाई
सुमितलाई, ओहो मेरो केटालाई, ल ल मेरो सुमितलाई,
उहाँ हाम्रो यस गीतको कोरियोग्राफर तपाईँको
अब मैले धेरै
ल
कोरियोग्राफर
गानाहरू खिचेको थिएँ होइन, तर यति मिठो स्वर चाहिँ नेपालीमा मैले पहिलोचोटि भने पनि फरक पर्दैन।
हजुर। पहिलोचोटि म्युजिक भिडियोमा चाहिँ हामीलाई भयङ्कर हो।
अहिले नयाँ पहिलो म्युजिक भिडियोमा मैले खिच्दाखेरि पहिलो गाना यति मिठो लाग्यो, त्यही भएर यो बहिनीलाई चाहिँ मैले लगाइदिएँ।
दाजु मुखबाट पाउँदा एकदमै
Thank you very much for everything. You cooperate a lot.
बाहिरका घरबाट अब पाहुनालाई
कुरा चाहिँ
अब
ल हाम्रो आजको गेस्टहरू बिचरा मेरो ल मेरो कमिङ अप बहिनीहरू, कमिङ अप बहिनीहरू ल
उहाँलाई हाम्रो आजको गेस्ट हो बहिनी, बहिनी। अबको नेक्स्ट भिडियोमा आउँदैछ है।
आउँदैछन्।
रेसिना राई, हाम्रो
कङ्ग्रेचुलेसन छ
ल
एकदमै रेसिना राई
बेस्ट अफ लक है।
ल
हाम्रो एकदम उदीयमान कलाकार भोलिको रेसिना राई,
नाम के पो भन्नुभयो? ए रेसिना राई है।
हाम्रो एकदमै हाम्रो यो आदिम आवाज अनलाइन टेलिभिजनको संस्थापक सदस्य खुसी चाम्स रोदुङको आज श्रीमान हुनुहुन्छ।
अनि हाम्रो दाइ हजुर
उहाँ आफैमा गीत सङ्गीतमा एकदमै अनुरागी, गीत सङ्गीतलाई माया गर्नुहुने भगेन चामलिङ राई, उहाँलाई पनि हामी हार्दिक स्वागत
एकदमै धेरै बधाई, यो एकदम माथि माथि एकदम धेरै माथि पुगेको छ है।
त्यसै गरी हाम्रो साथीहरू हुनुहुन्छ, अब यहाँ आफै नै प्राविधिक हुनुहुन्छ होइन, देवान चामलिङ राई आदिम आवाज अनलाइन टेलिभिजनको आफै खिचिरहनु भएको छ लाइभ।
पत्रकारज्यूहरू हुनुहुन्छ।
उहाँ हाम्रो प्रबन्ध निर्देशक, त्यसै गरी सदस्य सम्पादक गायक हाम्रो पवन राई हुनुहुन्छ, पवन। त्यसै गरी हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ। उहाँहरू सबैलाई हाम्रो आदिम आवाज अनलाइन टेलिभिजनको तर्फबाट यो प्रत्यक्ष प्रसारणमा हार्दिक स्वागत। साथसाथै नेपाल लगायत संसारका विभिन्न मुलुकहरूमा रहनुभएका हाम्रो आदरणीय श्रोता दर्शक सम्पूर्णमा हामी सम्पूर्ण आदिम आवाज अनलाइन टिभी र यस हिमाली शिरमा गीतको युनिटको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक सेवा स्यामुना र यो गीतलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस् र हाम्रो च्यानललाई पनि माया गरिदिनुहोस्, हेरिदिनुहोस्, सेयर र सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट्स गरिदिनुहोस् भन्ने म आदिम आवाज अनलाइन टेलिभिजनको
Thank you so much.
तर्फबाट।
कार्यकारी निर्देशक र आजको गीतको गीतकारको हैसियतमा त्यो नाताबाट यहाँलाई पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छु।
नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ आदिम आवाज अन्लाइन टिभी र एसएसओजी अनलाइन टिभीमा। आज हामी आदिम आवाज अनलाइन टिभीमा आइपुगेका छौँ। आज भर्खरै हिमाली सिनमा भन्ने एकदमै राम्रो गीत सार्वजनिक भएको छ। यस गीतका स्रष्टा सर्जकहरू हुनुहुन्छ, हाम्रो फ्रेममा तपाईँले देखिराख्नु भएको छ। उहाँहरूसँगको छोटो कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। उहाँहरू सम्पूर्णलाई एकैमुष्टमा नमस्ते भन्न चाहन्छु। सर्वप्रथम यस गीतमा एकदमै ठुलो भूमिका निर्वाह गर्नुहुने सिनेमाटोग्राफर हुनुहुन्छ, एकदमै लेजेन्डरी हुनुहुन्छ शिव ढकाल सर। म उहाँसँग जोडिन चाहन्छु। नमस्ते सर।
नमस्ते।
आजको हिमाली सिरमा गीत हजुरलाई कस्तो लाग्यो? यस गीत हजुरले सिनेमाटोग्राफर हुनुहुन्छ, यो गीत बनाइराख्नु हुँदा कस्तो अनुभव गर्नुभयो?
हजुर, अब यो गीतको विषयमा बोल्नु पर्दाखेरि के छ भने यसको जुन गीतकार हुनुहुन्छ टिका चामलिङजी, उहाँ एक त पुरानो, उहाँले साह्रै मिठो गीत लेख्नुहुन्छ।
हजुर
त्यो गीत त उहाँले मिठो लेख्नुभयो। त्यसमाथि पनि यो गीतलाई सिँगार्ने, राम्रो बनाउने हाम्रो सङ्गीतकार होइन विकास चौधरीजीले पनि यसलाई राम्रो गरिदिनु भयो। त्यसपछि अघि मात्र मैले भनेको थिएँ कि अब गीतहरू त धेरै गरिसकेँ मैले, धेरै गानाहरू सुटिङहरू गरेँ, फिल्मदेखि लिएर भिजुअलहरूदेखि।
हजुर
अब हाम्रो लागि त आउँछ जान्छ, काम गरिरहेको छ। जब यो गाना चाहिँ यो भिजुअलाइजको लागि हामी गयौँ अनि हाम्रो डाइरेक्टर, यस गानाका डाइरेक्टर उहाँले गाना सुन्नुहोस् भन्दाखेरि स्वर साह्रै मिठो लाग्यो मलाई।
हजुर
गीत त अब शब्द त त्यसमा उत्कृष्ट छ, त्यसमा सङ्गीत त राम्रो भरेको छ, यी सबै दुईवटा चिज मात्र राम्रो भएर भएन नि, त्यहाँ सुन्ने भनेको त स्वर हो।
हजुर
अनि मैले स्वर सुनेँ अनि म एकछिन छक्क परेँ, कसको स्वर हो यो भने। अनि मैले हाम्रो डान्स डाइरेक्टर साहब हुनुहुन्थ्यो अहिले, त्यसमा चाहिँ डाइरेक्सन गर्नुभएको थियो, उहाँलाई सोधेँ, कमल सर यो गाना कसको कस्तो मिठो छ भने, थाहा छैन भने, थाहा छैन भने।
हजुर
ल यो बहिनीको हो नि भने कि म छक्क परेँ, त्यो गायिकासँगै म रहेछु कि, मलाई थाहा थिएन कि उहाँ गायिका हो भन्ने।
हजुर हजुर हजुर
भनेपछि अनि त्यो गाना सुनेपछि चाहिँ त्यो गानामा कसरी त्यो गानालाई अझ राम्रो गरौँ भनेर मनबाट चाहिँ त्यो एउटा खुसी के भनौँ न ऊ भयो क्या, झन् त्यो उमङ्ग भनौँ न, त्यो के भन्छ ऊर्जा निस्क्यो भनौँ न, अझ राम्रो होइन ऊर्जा भयो त्यो गाना सुनेपछि।
हजुर। आवाजले नै त्यति साह्रो ऊर्जा पाइदिनु भयो।
त्यो गानाको त्यो अब त्यो सङ्गीत त आफ्नो ठाउँमा राम्रो छ, शब्द आफ्नो ठाउँमा राम्रो छ।
हजुर
अनि त्यो भएपछि ल यसलाई यसो गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ। त्यसपछि हाम्रो प्रड्युसर साहब चन्द्रजीलाई पनि होइन अब यसलाई हामी यसो यसो गरौँ भन्दा उहाँले पनि नाइ नास्ति गर्नु भएन, मेरो बजेट माथि जान्छ भन्ने कुराहरू गर्नु भएन। उहाँले पनि दिल खोलेरै काम गरिदिनु भयो, जसको परिणाम आज तपाईँले युट्युबमा हेर्दै हुनुहुन्छ।
हजुर
गानाको चाहिँ क्वालिटी, गाना कति राम्रो भएको छ तपाईँ हेरेर कमेन्ट चाहिँ गरिदिनुहोस्।
हजुर।
हस्।
ओके, पक्कै पनि आदिम आवाज अन्लाइन टिभीबाट यो गीत सार्वजनिक भइरहेको छ, भइसकेको छ। हजुरहरूले अनलाइन टिभीमा गएर हेर्न सक्नुहुनेछ। त्यसै गरी यसै गीतका निर्देशक हुनुहुन्छ कमल राई सर, उहाँ पनि एकदमै लेजेन्डरी हुनुहुन्छ। यहाँलाई चाहिँ कस्तो लाग्यो गीत सँगै यो गीतमा काम गरिरहँदाको अनुभवहरू सेयर गरिदिनुहोस्।
अब धेरै काम गरियो होइन, धेरै फिल्ममा डाइरेक्सन गरेर कोरियोग्राफी धेरै गरियो। अब हरेक गाना मेरो लागि च्यालेन्जै हुन्छ, कुनै गानामा एक्सपिरियन्स हुँदैन कि नयाँ जति आउँछ त्यति नै आफै आफूलाई नयाँ भएर नै उभिनुपर्छ, च्यालेन्ज गर्नुपर्छ।
हजुर
यो गानाको लागि अब बहिनी उहाँले मलाई अफर गर्यो, विकासजीले मलाई भन्यो।
हजुर
गाना सुन्ने बित्तिकै यो गानाको अब धेरै डिमान्डेडहरू थियो, मैले उहाँहरू राखेँ। उहाँहरूसँग भन्दाखेरि मैले सबै कुरोमा के उहाँहरूसँग मैले मद्दत पाएँ र यो गाना राम्रो भयो नि। यदि मलाई त्यति मद्दत नभए म एक्लै त गर्नु सक्दिनँ थियो। टिका चामलिङ सरको गानाको डेप्थ वर्डिङको कतिको गहिराइ छ मैले थाहा पाएँ।
हजुर
विकासजीसँग त मेरो राम्रो रिलेसन छ, भए पनि उहाँको म्युजिकमा फेरि मैले गर्नु पाएँ। मतलब समग्रमा भन्नुपर्दा नानी मैले मात्रै गरेको होइन, मेरो सिनेमाटोग्राफर, मेरो एसिस्टेन्ट, मेरो सङ्गीतकार, मेरो गीतकार, मेरो गायिका बहिनीहरू, यो फिल्मको प्रड्युसर, उहाँहरूले मलाई धेरै मद्दत गर्नुभयो यो गानाको लागि र अहिले रिजल्ट हाम्रो अगाडि छ नि।
हजुर
म मात्रै धन्यवादको पात्र होइन, उहाँहरूसँग धेरै मेरो म चाहिँ I'm very much thankful to them होइन। उहाँले मलाई बुझ्नुभयो र हाम्रो गाना अहिले रिजल्ट is अहिले हाम्रो अगाडि छ र लाग्छ सबैले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, किनभने धेरै कल्चर समेटेर बनाएको छौँ, दुःख पनि गरेको छौँ हामीले।
हजुर हजुर हजुर
सबैलाई हामीलाई अब गुड लक भनौँ। So thank you very much.
हजुर। फेरि पनि यो गीत सार्वजनिक गर्न सफल हुनुभएको सम्पूर्ण सर्जकहरूलाई फेरि पनि एकपटक बधाई दिन चाहन्छु। 101 हुनुहुन्छ यस गीतका स्रष्टा सर्जकहरू। त्यसै गरी हाम्रो यता सङ्गीतकार हुनुहुन्छ विकास चौधरी सर, हजुरलाई चाहिँ कस्तो लाग्यो हजुरको अनुभव अनि यस गीतप्रति प्रतिक्रिया?
मलाई चाहिँ अब आफ्नो सिर्जना होइन यसरी बाहिर आउँदा आफ्नो सन्तान चाहिँ संसारले आफ्नो सन्तानलाई देख्दाखेरि चाहिँ एउटा अभिभावकलाई कति खुसी हुन्छ, त्यस्तै भएको छु।
हजुर
अब एकदमै खुसी भएको छु। मलाई गर्व चाहिँ के छ भने वरिष्ठ गीतकार आदरणीय टिका दाईको, टिका चामलिङ दाईको शब्द रचनालाई चाहिँ मैले लय भर्ने कोसिस गरेको छु होइन, त्यसमा भाग्यमानी ठान्दछु।
हजुर
र मेरो लय टिका दाईले लेख्नुभएको शब्द अनि मैले कम्पोज गरेको लयलाई चाहिँ एकदमै न्याय दिएर चाहिँ गाइदिनु भएको छ लोकप्रिय गायिका तायाहाङ्ममा राईज्यूले।
हजुर
एकदमै एउटा हुन्छ नि आफूले बनाएको मेलोडी चाहिँ गायिकाले, गायकले चाहिँ सिङ्गरले चाहिँ कस्तो गर्दैला भन्ने लाग्थ्यो अन्य गीतहरू गर्दा।
हजुर
यो गीतमा चाहिँ म एकदमै सन्तुष्ट छु। मेरो लयलाई यति माझेर गाइदिनु भएको छ होइन, एउटा सङ्गीतकार एकदमै खुसी छ। समग्रमा भन्दाखेरि हिमाली शिरमा चाहिँ श्रोता दर्शकहरूले यसलाई चाहिँ धेरै माया गरिदिनुहुन्छ जस्तो लागेको छ मलाई, त्यो विश्वास लागेको छ कि।
हजुर
समग्रमा हाम्रो काम अब कमल दाइ अब हाम्रो नृत्य निर्देशनमा चाहिँ एउटा अभिभावक हाम्रो चलचित्र क्षेत्रकै, मलाई दाइले डाइरेक्सन गर्नुभएको यो फुटेजहरू, यो भिडियो हेर्दा चाहिँ कस्तो लाग्यो, मैले चाहिँ एल्बमको गीत हेरेको जस्तो लागेन क्या। मलाई एकदमै ठुलो पर्दामा चाहिँ ठुलो चलचित्रको म धेरै जस्तो चलचित्रकै गीत गर्छु।
हजुर हजुर
कमल दाईसँग लगभग 40-50वटा सिनेमामा दाइ र मैले सहकार्य गरिसकेका छौँ। अनि फिल्मकै गाना हो कि त्यो, मैले त त्यो गाना हेरिन्जेलसम्म चाहिँ फिल्मकै गाना हो कि जस्तो लागेको अघि प्रिमियरमा चाहिँ लागेको थियो।
हजुर हजुर।
समग्रमा एकदमै राम्रो बनेको छ गाना। म एउटा स्रष्टा सङ्गीतकारको हिसाबले एकदमै सन्तुष्ट छु। श्रोता दर्शकहरू पनि सन्तुष्ट हुनुहुन्छ जस्तो विश्वास लागेको छ भन्न चाहन्छु।
ओके, धन्यवाद भन्न चाहन्छु विकास सर यहाँलाई पनि। पक्कै पनि लाइक, कमेन्ट अनि सेयर गर्दै गर्नुहोला। तपाईँहरूले के कस्तो लाग्छ गीत आदिम आवाज अन्लाइन टिभीमा गएर हेर्दै गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला। त्यसै गरी यस गीतलाई अझ धेरै मुख्य भूमिका निर्वाह गर्नुहुने यसै गीतका गायिका हुनुहुन्छ। धेरै अगाडिदेखि उहाँको आवाज सुन्दै आएका छौँ हामीले, एकदमै सुमधुर आवाजका धनी हुनुहुन्छ, तायाहाङ्ममा राई दिजु हुनुहुन्छ। यो गीत गाइराख्दाखेरि अरू गीत त थुप्रै गाउनुभयो, त्यति नै मिठो छ। यो गीतमा चाहिँ विशेष हजुरलाई चाहिँ कस्तो अनुभवहरू बटुल्नुभयो यो गीतबाट चाहिँ?
सर्वप्रथम त नमस्ते सबैजनालाई, अनलाइन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा अनि दाजुहरूलाई पनि एकदमै नमस्कार। दाजुहरूलाई पनि मलाई चाहिँ जति पनि अगाडि गीतहरू गाएँ मैले होइन, तिनीहरू पनि अब त्यति बेला अब मलाई त मन परेर राम्रो लागेरै गाएको गीतहरू र पनि अहिले चाहिँ आएर मलाई एकदमै आशा लागेको छ यो गीत चाहिँ, किनभने एकदम अग्रज सिनियर दाजुहरूसँग काम गर्न पाएको छु होइन।
हजुर हजुर
एक त हाम्रो वरिष्ठ गीतकार दाजु हुनुहुन्छ आदरणीय दाजु टिका चामलिङ दाजु, उहाँको शब्दहरू एक सा एक छ, कति अग्रज व्यक्तित्वहरूले गाइसक्नु भएको छ, त्यसमध्येमा म पनि गाउनु पाउँदा आफूलाई एकदमै धेरै भाग्यमानी ठानेको छु। त्यसमध्ये पनि गीतलाई एकदमै राम्रो सङ्गीत गरिदिनु भएको छ हाम्रो विकास चौधरीजीले। हाम्रो उहाँ फिल्मको सङ्गीतकार, धेरै फिल्ममा सङ्गीत पनि गरिसक्नु भएको छ, एकदमै राम्रो राम्रो गीतहरू छ। उहाँसँग पनि सङ्गीत गर्न पाउँदा एकदमै आफूलाई भाग्यमानी ठानेको छु। हामीले यो गीत चाहिँ दाजुबाट यता सङ्गीतकार ज्यूमा गयो होइन, त्यसपछि गीत गर्दै हाम्रो यो के अरे हुँदै गयो क्या, सिनियर अब कसलाई दिने कसलाई गर्ने भन्दै भन्दै जाँदा जे होस् सिनियर मान्छेहरू राम्रो मान्छेहरूसँग जोडिनु पुगेँ क्या म।
हजुर हजुर हजुर
त्यसले गर्दा एकदमै म यसमा चाहिँ आफूलाई एकदमै यो गीतबाट चाहिँ एकदम आशा बोकेको छु, एकदमै राम्रो भएको छ भन्ने मलाई विश्वास छ। त्यसमध्ये पनि फेरि अब यसलाई म्युजिक भिडियो गर्ने होइन, म्युजिक भिडियो गर्दाखेरि कसलाई यसलाई डान्स डाइरेक्सन कसलाई दिने भन्दाखेरि कमल राई दाजुलाई नाम लिँदाखेरि चाहिँ विकास चौधरीजीबाट पनि यहीँ हुनुहुन्छ भने उहाँबाट झन् नजिक भयौँ होइन, त्यहाँबाट नजिक भयौँ, ल उहाँलाई दिउँ भन्ने कुरा आयो।
हजुर
त्यसपछि दाजुसँग काम गर्नु पाएँ। त्यसपछि कसलाई खिच्नु दिने भन्दाखेरि हाम्रो अग्रज दाजु शिव ढकाल दाजु, उहाँलाई यसो गर्दै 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 गर्दाखेरि चाहिँ एकदमै आफूलाई पनि एकदमै हो कि भाग्यमानी पनि, एक त खुसी पनि, अनि त्यो हुन्छ नि म कति लक्की रहेछु, अब म अहिले आएर यति वर्षपछि मैले सिनियर दाजुहरू अग्रज दाजुहरूसँग काम गर्नु पाएँ होइन। एक त अनि मैले चाहिँ जति पनि यो भिडियोहरू चाहिँ म आफैले भन्दाखेरि पनि सबै दाजुहरूलाई नै जिम्मा दिएको जस्तै भएको छ क्या, उहाँकैमा विश्वास अनि भरोसा अनि उहाँहरू हुनुहुन्छ मैले केही गर्नु पर्दैन भने जस्तै क्या, त्यो उमा जिम्मा सबै दाजुहरूलाई नै मैले गरेको थिएँ एउटा विश्वास उमै होइन, राम्रो हुन्छ भनेर मैले पुरै विश्वासमै।
हजुर
अनि यसमा चाहिँ अब साथ दिनुभएको छ मेरो हस्बेन्ड चन्द्र लामा अनुरागजी, उहाँको यहाँ अब प्रोड्युसर नै उहीँ हुनुहुन्छ होइन, उहाँ बिना यो काम त अब
मेरुदण्ड मेरुदण्ड
अपुरै हुन्थ्यो।
सक्सेस त हुँदैन। अब मैले पहिलाबाट नै गर्दै आएको र पनि अहिलेसम्ममा मैले अलिकति पैसा लगानी लगाएको पनि यही गीत आशा लागेर मलाई दाजुहरू सबैको मलाई विश्वासले के जति लागे पनि लाउने राम्रो हुन्छ भन्ने मलाई एकदमै के भन्छ विश्वास क्या, अनि त्यो भएको छ।
हजुर
अनि एकदम जे होस् अब यो गीत एकदमै दुःख मेहनत एकदमै हामीले गरेको छौँ, दाजुहरूले पनि यसलाई यति धेरै मेहनत गर्नुभएको छ है, उहाँहरूको दुःख देखेर त हामीले त केही पनि दुःख गरेको होइन त्यो फिल भएको क्या। अब यति धेरै सिनियर दाजुहरूले किन यतिसम्म नाम कसरी कमाउनु भयो त भन्दाखेरि त्यो कामहरू देखेर त्यो फिल भयो क्या उहाँले चाहिँ।
हजुर हजुर
त्यस्तोमा पनि है जुगा टाँसेर पुरै कमल दाजुमा दाजुहरूलाई नि जुगा टाँसेर मतलब छैन है, हाफ प्यान्टमा
सुटिङको टाइममा।
नायिकालाई
पुरै खुनै खुन भइरहेको छ, यस्तो गरेर फाल्नु, हामी चाहिँ पर पर डरले हुन्छ नि
हजुर हजुर
नायिकाजीलाई नायिकालाई जुका लेटेको मतलब छैन।
हजुर। अनि नायिका पनि त्यस्तै, अब उहाँ त नयाँ हो नि त, उहाँ त आर्टिस्ट नयाँ हो नि त अहिले आउनु भएको, र पनि के उहाँको त्यो घमण्ड, उहाँलाई चाहिँ म चाहिँ यस्तो मान्छे हो, मलाई यस्तो चाहिन्छ भन्ने त्यो ऊ नै छैन क्या उहाँलाई।
हजुर हजुर
त्यस्तो सबै यो ग्रुपमा चाहिँ सबै एक सा एक सबै एउटै ऊ भयौँ क्या हामी। त्यही भएर पनि हामीलाई पनि अब दाजुहरूले भन्नुभयो नि यति लाग्छ यहाँ यस्तो हुन्छ भन्दा नाइ नास्ति गर्नु भएन भनेर, त्यो त हामीलाई पनि विश्वास भयो नि त होइन, उहाँहरूले यसो गर्नुभएको छ यस्तो राम्रो हुन्छ भन्ने, त्यही भएर पनि हामीले यसमा सबैजना एउटै ऊ भएर अगाडि बढ्यौँ होइन।
हजुर हजुर
राम्रो जस अब यसको राम्रै हुन्छ होला, दर्शकहरूले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र अहिले पनि फेरि हामीले जति पनि धन्यवाद दिएर पनि कमै हुन्छ दाजुहरूलाई, जति पनि यहाँ हामी समेटेर काम गर्छौँ यसको ग्रुप होइन, कमै हुन जान्छ। मलाई त्यो त्यति फेरि बोल्नु कति हुन्छ मनमा, तर त्यो बाहिर निस्किनु आउँदैन कि।
हजुर
अनि उहाँहरूलाई फेरि पनि दाजुहरूलाई, उहाँ विकासजी भाइ, हाम्रो अहिलेको जल्दो बल्दो अहिले अब नृत्य निर्देशक भाइ छ है, उहाँलाई पनि एकदमै thank you so much.
सुमित गुरुङ नृत्य निर्देशक
ऊ पनि एकदम मेहनती, एकदमै राम्रो, अब कमल दाजुकोमा होइन, उहाँले एकदमै राम्रो गर्दै छ भाइलाई। अहिले पनि गुड लक, आउँदो दिनहरूमा अझै राम्रो हुँदै जाओस् होइन। अनि सबैजनालाई समग्रमा thank you so much भित्रै मनदेखि नै।
भयो, हजुरले यस गीतको बारेमा पनि बताउनु भयो। यस गीतका मोडललाई चाहिँ यति बेला हामी कतिको मिस गर्दैछौँ, तपाईँकोबाट सुन्छौँ हामी।
हजुर, उहाँलाई एकदमै धेरै मिस गरेको छौँ। अस्ति पनि हामीले सम्झिरहेको थियौँ, तर उहाँ चाहिँ अहिले कबड्डी कबड्डी फोको होइन दाजु, सुटिङमा मनाङ मुस्ताङ उहाँ हुनुहुन्छ।
हजुर।
उहाँलाई धेरै मिस गरेको छौँ अहिले। उहाँले यो हेर्नुभयो भने पनि हामीले यहाँबाट धेरै मिस गरेको छौँ होइन।
ए हजुर,
फेरि फेरि आउँदो दिनहरूमा काम गर्न पाऊँ यही भन्न चाहन्छु। उहाँको अहिले नयाँ मुभीको लागि अल the best, राम्रो होस् भन्न चाहन्छु। ए अनि विशेष अब आउँदै गरेको दीपावलीको सम्पूर्णलाई शुभकामना पनि भन्न चाहन्छु।
हस्, धन्यवाद दिजु हजुरलाई पनि। त्यसै गरी पक्कै पनि यस गीतका सबैभन्दा एकदमै अब मेन पार्ट पनि भन्न चाहन्छु, किनकि शब्द बिना सङ्गीत भर्नु, शब्द बिना नृत्य गर्नु, हरेक कुराहरूमा जोडिएको शब्दसँग रिलेटेड रहेको यस गीतका गीतकार तथा शब्द रचनाकार हुनुहुन्छ टिका चामलिङ दाजु। एकदमै धेरै अगाडिदेखि सुनिरहेको नाम आज प्रत्यक्ष रूपमा भेटेका छौँ। यस गीत अरू धेरैवटा गीतहरू बनाइराख्नु हुँदाखेरि र यस गीत रचिरहँदाखेरिको अनुभव चाहिँ कस्तो रहेको छ?
सेवा सेवा नमस्कार सबैलाई। कस्तो छ भने काम धेरै गरिन्छ, राम्रो काम एकदमै कम हुँदो रहेछ मेरो अनुभवमा।
हजुर
र यो गीत चाहिँ सुरुमा नै बहिनीले तायाहाङ्ममा एकदम राम्रो गायिका, भलै राम्रोलाई हाम्रो देशमा कसरी हेरिन्छ त्यो हामीले बुझेकै छौँ होइन, राम्रो कुरालाई।
हजुर, एक्ज्याक्टली।
उहाँले भन्नुभयो, दाजु मलाई एकदमै प्रकृतिसँग, प्रकृतिको छटासँग खेलेको, संवाद गरेको एउटा उन्मुक्त जवानी केटीको महसुस फिल चाहिँ मलाई लेखिदिनु पऱ्यो भन्नुभयो। र सुरुमै उहाँबाट प्रस्ताव आएको र यो सुरुमै मलाई चाहिँ चुनौती थियो, किनभने प्रकृतिको छटासँग खेलेको एउटा उन्मुक्त अनुभव गाह्रो हुन्छ नि।
उहाँबाटै प्रस्ताव आएको हो यो गीतको? ए हजुर
अनि यो गीत लेख्न मलाई एकदम गाह्रो भएको थियो, झन्डै 2 महिना 3 महिना लगाएँ कोही रचना गर्भको कुरा।
हजुर
त्यसरी मैले उहाँलाई लेखेर दिइसकेपछि एकदम मन पराउनु भयो। अनि हामीले सल्लाह गऱ्यौँ अब कसलाई दिने त के अरे कम्पोजिसनको लागि भन्दा विकासजी, एउटा प्रिय सङ्गीतकार, चर्चित सङ्गीतकार विकास चौधरीजी। तर उहाँले अलिक टाइम, झन् धेरै टाइम लगाइदिनु भएको हो।
हो हो
मैले लेखेको र दिएको 10 महिना जति पछाडि मात्रै कम्पोज भएको गीत हो यो, मेलोडी सुनाउनु भयो।
मेलोडी सुन्नुभयो
होइन,
हजुर
अगाडि हजुर अलरेडी नै राम्रो थियो।
अगाडिको पार्ट त त्यति बेलै हजुर पठाउनु भएको थियो।
अन्तरा आधा आधा चाहिँ
हजुर हजुर हजुर
अन्तरामा हामी गएर अट्क्यौँ, अनि अन्तरा फेरि तुरुन्तै उहाँले अन्तरा 10 महिना पछाडि तुरुन्त
हजुर
अन्तरा
गर्नुभयो। र यसरी हुँदै हुँदै आउँदाखेरि म यतिखेर सम्झिन्छु हाम्रो पर्दा पछाडिका एकदम राम्रो एरेन्जमेन्ट गरिदिनु भएको छ रूपम गुरुङज्यूलाई। र अघि नै मेरो नाम अगर जो नायिका हुनुहुन्छ यो गीतको, उहाँले मलाई मामा आज हाम्रो रिलिज हुँदो रहेछ यो गीत, एकदमै एक्साइटेड छु भनेर मलाई मेसेज गर्नुभएको थियो। अहिले उहाँ हुनुहुन्छ सुटिङमा कबड्डी कबड्डी फोको मुस्ताङमा मेरो नाम अगर, उहाँलाई पनि हामी एकदमै मिस गरिरहेका छौँ।
हजुर
र उहाँले सायद अघि हाम्रो पोस्ट सेयर गरिसक्नु भएको थियो, पोस्टर चाहिँ सायद अब यो अपलोड भएको भिडियो पनि सेयर गर्नुहुन्छ अवश्य पनि। र सबै मैले भने दाजु शिव ढकाल जस्तो दाजु, अग्रज दाजु, कमल राई दाजु जस्तो अग्रज र सुमित गुरुङ जस्तो युवा अत्यन्त प्रखर प्रतिभालाई जोड्ने काम चन्द्र लामा अनुराग नभएको भए, ज्वाइँ साहब, मेरो ज्वाइँ साहब र आफैमा राम्रो गीतकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, उहाँले चाहिँ यो गीत चाहिँ अत्यन्त खुसी साथ म भिडियोमा लगानी गर्न तयार छु भनिसक्नु भएपछि मात्रै बहिनी र हामीले सरसल्लाह गऱ्यौँ कि अब कहाँ जाने कसरी जाने भन्दाखेरि कमल दाईले भन्नुभयो यो गीतले त पोखरा माग्छ, लोकेसन चाहिँ पोखरा माग्छ है भन्नुभएपछि उहाँलाई हामीले यो प्रस्ताव लग्यौँ।
हजुर।
उहाँले एकै वचनमा केही पनि भन्नु भएन, जाने हो, काम गर्ने हो। यसरी यो काम भएको छ र काम आफै बोल्छ। अब हामीले भन्ने भन्दा पनि मैले सकेसम्म आजसम्म 600-700 गीत लेखेको छु, यो गीत पनि मैले त्यसरी लेखेको छु, एकदमै मेहनत गरेर, एकदमै मेरो मन मगज लगाएर लेखेको छु। र सङ्गीतकारज्यूले त्यति मिठो धुन गरिदिनु भएको छ हाम्रो पूर्वेली के भन्छ यो मारुनीको फ्लेभरमा। र बहिनीको त भनेर एकदम राम्रो गायिका हुनुहुन्छ, एकदम राम्रो गायिका हुनुहुन्छ।
हजुर
अब कमल दाजुको साथमा, शिव दाजुको साथमा पुगिसकेपछि कमल दाजु र मिरुना मगर, कमल राई, शिव ढकाल, सुमित गुरुङलाई म त्यहाँ हेरेको छु सुटिङमा। अघिल्लो जुकाले टोकेको, भोक लागेको कुरो त उहाँले त्यो कहीँ पनि हामीलाई देखाउनै भएन। 2 दिन 11-11 घन्टा चाहिँ उहाँहरूले लगातार काम गरिदिनु भएको छ यो कामको लागि।
भनिसकेपछि मैले के सिकेँ भने लेख्न त सजिलै होला एक ढङ्गले, तर लेख्न पनि गाह्रो त छ, तर प्राविधिक रूपमा चाहिँ सजिलै होला कि एउटा कोठामा बसेर लेखे पनि भयो, डाँडामा गएर बसेर लेखे पनि भयो। तर अहिले भिडियोसम्म आइपुग्दाखेरिको त्यो जो श्रम छ नि उहाँहरू सबैले, उहाँहरू मात्रै होइन, म लाइट्सम्यान साथीहरूलाई के अरे सम्झिराखेको छु, भान्से साथीहरूलाई सम्झिरहेको छु, खाना जसले बनाएर हामीलाई खुवाउनु भयो। त्यसै गरेर विभिन्न सेक्टरमा कोरसमा नाच्ने नानीहरूलाई सम्झिरहेको छु म यतिखेर, जो पोखरा निश्चल डान्स सेन्टरका नानीहरू हुनुहुन्छ उहाँहरू सबैलाई मिस गरिरहेको छु। भने यो गीतमा चाहिँ हामी सबै पक्षबाट सम्पूर्ण पक्षको यति राम्रो समन्वय भएको छ र मलाई लाग्छ दाइले कमल राई जो निर्देशक हुनुहुन्छ उहाँले पटक पटक उहाँ भनिसक्नुभयो स्पटमा पनि र यो सम्पादन हुँदै गर्दा पनि तारा थापा किम्बेज्यूलाई पनि हामी सम्झिन चाहन्छौँ यतिखेर जसले सम्पादन गर्नुभयो। कलरमा कुणालजी, पोस्ट प्रोडक्सनमा हाम्रो सिने क्लासिक लाई पनि हामी सम्झिन्छौँ। र दाइले पटक पटक भनिराख्नु भएको थियो कि शिवदाले त अघि भन्नुभयो धेरैवटा मैले मुभी खिचेँ, गीत खिचेँ, तर यो गीत चाहिँ मलाई अत्यन्त उत्कृष्ट लागेको छ, मैले काम गर्दाखेरि मलाई एकदमै सेटिस्फ्याक्सन मिलेको छ भन्नुभयो। दाइले भनिराख्नुभयो निर्देशकज्यूले, यो चाहिँ टिकाजी यो चाहिँ 3 करोड लगानीमा हुने एउटा मुभीको गीत चाहिँ बनेको छ है भनिराख्नु हुँदाखेरि एकदमै गर्व पनि लाग्यो। र म एकदमै तपाईँहरू सबैलाई आभार सँगसँगै सम्पूर्ण हामीलाई हेरिराख्नु हुने र आदिम आवाज अनलाइन टेलिभिजन र हाम्रो जो अर्को च्यानलको नाम म चाहन्छु। र आजदेखि हाम्रो गीत रहेन, अब यो टिका चामलिङको पनि रहेन, तायाहाङ्माको पनि रहेन, विकास चौधरीको पनि रहेन, इन्टायर टिमको पनि रहेन, चन्द्र लामाको पनि रहेन।
मलाई पठाइदियो क्या अहिले फोटो। फर्किनु यस्तो यस्तो भक्ति घमण्डी मान्छे त
अब यो गीत, यो भिडियो, यो सिर्जना चाहिँ सबै हाम्रो नेपाली दाजुभाइहरूको हो।
यसो पार्वती प्रसन्न यसो बाबा यसो भयो भन्नु भयो नि,
सम्पूर्ण नेपाली भाषी, नेपाली भाषालाई, नेपाली साहित्य सङ्गीत कलालाई मनपर्ने, मन पराउने सम्पूर्ण संसारभरि छरिएर रहनुहुने नेपालीहरूको भएको छ।
के भन्नु।
लाग्छ मलाई उहाँहरूले नेपाली गीतलाई, नेपाली सिर्जनालाई माया गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ र अहिले चाहिँ म त्यति नै भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु टिका दाजुले पनि एकदमै राम्रो गीत सम्बन्धी धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हार्दिक धन्यवाद तपाईँलाई पनि।
त्यसै गरी पक्कै पनि अब यो गीत भनेको सम्पूर्ण नेपाली जनहरूको, नेपाललाई माया गर्ने नेपाली स्रष्टा सर्जकहरू जतिजना पनि हुनुहुन्छ, हामी सम्पूर्ण नेपालीहरूको भएको छ। पक्कै पनि सबैजनाले हेरिदिनु होला। फेरि पनि सानो रिक्वेस्ट गर्न चाहन्छु। त्यसै गरी फ्रेममा हजुरहरूले देखिराख्नु भएको छ, यस गीतको मेन मेरुदण्डको रूपमा लिन चाहन्छु म। प्रड्युसर हुनुहुन्छ चन्द्र लामा अनुरागजी हुनुहुन्छ। उहाँ चाहिँ स्वास्थ्य स्थितिको कारणले गर्दा, अलिकति अस्वस्थ भएको कारणले गर्दा आवाज दिन सक्नु भएन। It's okay, हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ यस गीतलाई अझ धेरै फुलबुट्टा भरेर एकदमै राम्रो ठुलो भूमिका निर्वाह गरिदिनु हुने कोरियोग्राफर हुनुहुन्छ सुमित गुरुङजी हुनुहुन्छ। धेरैवटा गीतभन्दा पनि विशेष गरी काठमाडौँमा पहिलो यो गीत भन्नुभयो। यस गीतमा कोरियोग्राफर गरिरहँदाको अनुभवहरू, त्यसपछि गीत हेरिसके पछाडिको प्रतिक्रिया चाहिँ कस्तो रहेको छ यहाँको?
हजुर, फर्स्ट अफ अल त हजुरलाई धेरै धेरै धन्यवाद। मलाई खासै यो माइकिङ त त्यति साह्रो म गर्न आउँदैन। स्पेसल thanks चाहिँ म मेरो कमल सरलाई दिन चाहन्छु। र के हुन्छ भने हाम्रो जुन यो सङको चाहिँ अल टिम हुन्छ र हाम्रो उहाँ दाई अग्रज दाई हुनुहुन्छ, उहाँलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
म यति मात्रै भन्न चाहन्छु कि यो चाहिँ मेरो सरसँग चाहिँ सरले जुन मलाई दिनुभएको पहिलो कोरियोग्राफी सङ हो यो। र म के भन्न चाहन्छु भने यति मात्रै भन्न चाहन्छु, यो गीतहरू चाहिँ तपाईँहरूलाई के कस्तो लागिरहेछ, राम्रो छ कस्तो छ, जस्ट तपाईँहरूले चाहिँ मलाई कमेन्ट गरिदिनु होला।
हजुर हजुर।
यति भन्न चाहन्छु। हस्, thank you.
यतापट्टि हजुरहरूले क्यामेरामा देखिराख्नु भएको छ, एकदमै उदयमान कलाकार हुनुहुन्छ ग्रेसिना राईजी हुनुहुन्छ। यहाँलाई चाहिँ यो गीत कस्तो लाग्यो?
राम्रो लाग्यो हेर्दाखेरि।
एकदमै मन पर्यो हजुरलाई?
हजुर, त्यो सिनरीहरू राम्रो थियो, डान्सहरू राम्रो थियो।
हजुर। अनि गायकी चाहिँ कतिको मन पर्यो?
गायिका राम्रो लाग्यो, लाइक हुन्छ नि यो हाई नोटहरू हुन्छ, राम्रो लाग्यो।
हजुर। ओके, हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि यता हाम्रो सानो बाबु हुनुहुन्छ, हजुरलाई चाहिँ कस्तो लाग्यो गीत?
कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रो लाग्यो?
अलिक सुनेन मैले।
राम्रै लाग्यो।
सबैभन्दा के मन पर्यो?
सबैभन्दा धेरै मन परेको गीत जस्तो लाग्यो कि अरू जस्तै ठिकै ठिकै जस्तो मलाई लाग्यो?
राम्रै लाग्यो।
सबैभन्दा केटीले हात हल्लाएको मन पर्यो होला है?
खिचेक हाँसी त कान्छ।
हो होला होला, हाँसिरहेको
हजुर।
त्यस्तै लाग्यो मलाई।
थियो।
ओके, हुन्छ। फेरि पनि हाम्रो यता यस गीतका गीतकार हुनुहुन्छ टिका चामलिङ दाजुले केही भन्न चाहिराख्नु भएको छ, उहाँसँग जोडिन्छु पक्कै पनि। दाजु, यस गीतको बारेमा केही भन्न खोजिराख्नु भएको छ?
के भन्नु?
जस्तो यो अब टिमवर्कमा धेरै हामी धेरै व्यक्तिहरूले जोडेर नै एउटा टिम बन्छ।
तर सम्झिँदा सम्झिँदै बिर्सिएको नाम यहाँ उल्लेख गर्न चाहन्छु क्या। जस्तो नायिका मिरुना मगरको चाहिँ ड्रेस चाहिँ हामीलाई उपलब्ध गराउनु भएको थियो कोसेली ढाका, जो अञ्जना खालिङको कोसेली ढाका, त्यहाँबाट हामीलाई चाहिँ उपलब्ध भएको थियो।
हजुर
उहाँको नाम त्यहाँ हामीले के भन्छ भिडियोमा छुट्याएका छौँ, तर डिस्क्रिप्सनमा छ। उहाँलाई पनि एकदमै धेरै हामी धन्यवाद भन्न चाहन्छौँ, किनभने नायिका मिरुना मगरले लगाउनु भएको ड्रेस चाहिँ उहाँले नयाँ मिरुना मगरकै मेजरमेन्टमा नयाँ चाहिँ उहाँले चाहिँ
हजुर हजुर
डिजाइन।
डिजाइन गरेर चाहिँ तयारी गरिदिनु भएको थियो। उहाँलाई एकदमै धेरै धेरै हामी टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई हार्दिक आभार। त्यसै गरेर हाम्रो प्रड्युसर साहब प्रोडक्सन मात्रै नगरेर उहाँले छोटो मिठो भूमिका पनि निर्वाह गर्नुभएको छ, जो चाहिँ ट्रेकिङ जानुभएको एउटा पर्यटकको भूमिकामा हुनुहुन्छ।
हजुर
उहाँलाई पनि हामीले कलाकारको हिसाबमा एकदमै मान्यता र सम्मान दिनुपर्छ। यो दुईवटा व्यक्तित्वलाई हामीले छुट्यायौँ भने यो भिडियो बनेको फेरि अपुरो पनि हुन्छ भन्ने मलाई लाग्छ। र उहाँहरू दुईजनालाई, अञ्जना खालिङ र चन्द्र लामा ज्यूलाई हामी एकदमै धेरै,
हजुर
मेकअप आर्टिस्ट
र मेकअप आर्टिस्टको त हाम्रो छुट्याएको छैन, बिना पाण्डे Rawal हुनुहुन्छ, उहाँ हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झन चाहन्छौँ, त्यही भन्न चाहन्छु।
Pandey Rawal.
धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस गीतका स्रष्टा सर्जकहरूलाई एकदमै मिठो समय संवादको लागि। पक्कै पनि हिमाली शिरमा गीत आदिम आवाज अन्लाइन टिभी मार्फत सार्वजनिक भएको छ। यो गीतलाई हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने यहाँलाई यो मिठो अनुरोधसँगै आजको समय संवादबाट भने हामी सम्पूर्ण होल इन्टायर टिम बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार।